मेरो बिल्लाउनु हो, तिम्रो त केही छैन, तिम्रो
म बिल्लाइछु, म पहिले पहिला
श्रीमतीको उत्तरोत्तर प्रगतिको कामना। युट्युब च्यानलबाट प्रशस्त मनग्गे पैसा कमाउनु, कन्टेन्ट चाहिँ अलि राम्रो बनाउनु, त्यसबाट बल्ल भ्युवर बढ्ने हो। सब्सक्राइबर त अटोमेटिक तिमीले कन्टेन्ट राम्रो बनायो भने यसले कन्टेन्ट राम्रो बनाउँछ भनेर सबैजनाले सब्सक्राइब गर्ने नगर्ने त कुरै भएन। त्यसैले यो डिजिटल संसारमा श्रीमतीले यो युट्युब च्यानल खोलेको छ। डिजिटल संसारमा डिजिटल कमाइ गर्न सुरु गर, त्यसको लागि तिमीलाई हार्दिक बधाई छ।
मैले चाहिँ यत्तिकै इन्टरटेनमेन्टको लागि मात्र युट्युब च्यानल हिजोबाट स्टार्ट गरेको हो। उहाँले चाहिँ मलाई जति बेला पनि यो चाहिँ यसलाई तिमीले कमाउने भाँडो गराऊ भन्दै हुनुहुन्छ। तर मलाई चाहिँ के कन्टेन्ट राख्ने, के राख्दा अलि भ्युज आउँछ र के नगर्दा आउँदैन भन्ने चाहिँ यो बारेमा मलाई थाहा भएन। हाई गाइज, तर हजुरहरूलाई थाहा छ भने हजुरहरूले मलाई म्यासेज गरेर भन्नुहोस् ल। अनि मेरो टिकटक च्यानलमा लाइक, सब्सक्राइब र भ्युज गरिदिनु होला भन्न चाहन्छु र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु, किनकि म सुरु सुरु गरिरहेको नि त गाइजहरू, मलाई यसको बारेमा खासै केही थाहा भएको छैन। तर त्यसको लागि चाहिँ मैले जति बेला पनि मलाई चाहिँ जिज्ञासा लागिरहेको हुन्छ कि सबैको युट्युब च्यानलहरू हेरिरहेको हुन्छु। म जस्तै यस्तै हुन्छ नि त, केही अरूहरू त अलि मेकअप गरेर राखिरहेको हुन्छ नि, म चाहिँ यत्तिकै सिम्पल भइरहेर राखिरहेको हुन्छु। अनि अरूहरूको हेरिरहेको हुन्छु क्या, भ्युजहरू चाहिँ टन्न पुगिरहेको हुन्छ। अनि त्यो देख्दा मलाई चाहिँ अचम्म लाग्छ क्या, अनि कत्रो भ्युज आएको हो। अनि फेरि हिजो मैले पनि त पोस्ट गरेँ नि त, अनि मेरो भ्युज जम्मा 40 आउँछ। अनि एउटा धेरै भनेको चाहिँ 134 मात्रै भ्युज आएको कि है। अब के गर्दा चाहिँ भ्युज धेरै आउने हो, के गर्दा नआउने हो, यसको बारेमा प्लिज साथीहरू कसरी हुन्छ, कमेन्टमा हुन्छ कि कसरी हुन्छ, मलाई चाहिँ बताउनुहोस् न है। अनि म सानो हिजैबाट खोलेको, म सानै भएँ नि त है, सानैबाट स्टार्ट गरेको भएर पनि होला, तर मेरो चाहिँ लाइक भ्युज केही नै आएको छैन। हाई गाइजहरू, ल अब मेरो बुढाले केही भनिदिनुहुन्छ। अनि
मेरो भन्नु केही छैन, श्रीमती सबै बोलिसकिन् होइन। श्रीमतीको बोली नै मेरो लागि के भन्नु, मलाई भन्नै आउँदैन। ल श्रीमती त बोल्थिन्।
मेरो बुढा पनि कमेडी कमेडी हुनुहुन्छ है। अनि त्यसै साथीहरू हामीलाई खिसी नगर्नु होला, म पनि अलिकति खासै बोल्न जान्दिनँ, म पनि हल्का अब आफू बोल्दा आफै आफ्नो उस गर्दा आफै आफूलाई हाँसो लाग्छ। मलाई पनि त्यस्तो राम्रो बोल्न आउँदैन। अब I will practice होइन, मलाई चाहिँ गर्दा गर्दा सिकिएला भन्ने चाहिँ लाग्छ है। अनि हाई गाइजहरू, ल सबैजनाले लाइक सेयर गरिदिनु होला। हस्, धन्यवाद युट्युब च्यानल।